नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजार आज केही अङ्कले झरेको छ र यसलाई प्रोफिट बुकिङ वा सेलिङ कसरी मान्ने त भन्ने बारे चाहिँ आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसैगरी विभिन्न सेक्टरहरूको अवस्था के कस्तो थियो, हिजोको दिनमा लाइफ इन्सुरेन्स त्यसैगरी फाइनेन्समा राम्रो वृद्धि भएको थियो र आज फेरि ती सेक्टरहरू घटेको छ र अरू सेक्टरहरू केही बढेको छ र समग्र बजारको अवस्था के कस्तो भयो सम्पूर्ण जानकारी, त्यसैगरी यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस पनि यो भिडियोमा यहाँहरूलाई म सेयर गर्नेछु र यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र नेप्से आज चाहिँ थोरै अङ्क -8 पोइन्टले चाहिँ झरेको छ, प्रतिशतमा -0.31%, 2622मा क्लोज गरेको छ। र आज धेरै समय चाहिँ बजार यसरी साइडवेज भएको छ। आज सबैभन्दा हाई बिन्दु 12 बजेको समयतिर 2650सम्म पुगेको छ र त्यहाँबाट निरन्तर रूपमा तल झरेर केही समय यसरी चाहिँ साइडवेज खेलेको छ। आज 72वटा कम्पनी पोजिटिभ भएको छ भने 172वटा नेगेटिभ भएको छ र 5वटा चाहिँ स्थिरै रहेको छ। र कारोबार हिजोको दाजोमा थोरै भए पनि ठिक ठिकै छ, 6 अर्बको कारोबार आएको छ। र सर्वाधिक कारोबार भएको स्टकहरूमा म्यानुफ्याक्चरिङको शिवम सिमेन्ट, त्यसै गरी एनआरएन, हाइड्रो पावरको राधी, एसपिडिएल, त्यसै गरी युएनएचपिएल रहेको छ। र सेक्टरहरूको केलाउँदाखेरि चाहिँ आज नेप्से घट्दाखेरि पनि पोजिटिभ भएका सेक्टरहरू भनेको चाहिँ अदर इन्डेक्स रहेको छ 0.42, त्यसै गरी ट्रेडिङ इन्डेक्स 0.9% र म्यानुफ्याक्चरिङ 0.25% र बाँकी डेभलपमेन्ट र होटल पनि अलिअलि पोजिटिभ भएको छ। र धेरै घटेको हाइड्रो पावर सेक्टर रहेको छ -1%, त्यसै गरी लाइफ इन्सुरेन्स पनि -1%ले घटेको छ र बाँकीमा चाहिँ थोरै मात्र गिरावट आएको छ। र यो भएसँगै चाहिँ अब नेप्सेमा के कस्तो भइरहेको छ भन्ने कुरा हामी हेर्छौँ नै। त्योभन्दा अगाडि चाहिँ सेक्टरहरूको अवस्था के कस्तो छ त भनेर चाहिँ सिसिसी अनुसार चाहिँ हेर्छौँ। र यसरी चाहिँ हामी लिस्ट गर्दै जान्छौँ कुन सेक्टर चाहिँ अगाडि आउँछ, त्यो सेक्टरले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ र हामीले चाहिँ सकेसम्म त्यो सेक्टरमा चाहिँ आफ्नो लगानी लगाउन सक्यो अथवा लगाउने प्रयास गर्यो भने आगामी दिनमा अझै राम्रो रिटर्न दिने भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र यसरी सेक्टरहरू लिस्ट गर्दाखेरि आजको दिनमा चाहिँ खासै त्यस्तो धेरै चाहिँ भोलाटिलिटी भएन हैन, थोरै नै उतार चढाव भएको छ। जस्तै कि आजको दिनमा अब लाइफ इन्सुरेन्स थोरै अङ्कले घटेको छ, डेभलपमेन्ट यसरी माथि नै बसेको छ थोरै थोरै हैन। हिजोको दिनमा अब लाइफ इन्सुरेन्स 4% भन्दा माथि बढेको थियो र आजको दिनमा चाहिँ थोरै यसरी घटेको छ। भनेपछि लाइफ इन्सुरेन्सलाई चाहिँ हामीले लाइफ इन्सुरेन्सका स्टकहरूलाई चाहिँ एक रूपमा चाहिँ वाच लिस्टको रूपमा राख्न सकिन्छ, किन भन्दाखेरि अहिलेको लागि चाहिँ एउटा माइनर रेसिस्टेन्सलाई चाहिँ हिजोको दिनमा माथि ब्रेक गरेको थियो र आज चाहिँ थोरै तल क्लोज दिए पनि अब यतातिर रिट्रेसमेन्टहरू आयो अथवा भोलिकै दिनमा इमिडिएट बढेर जान्छ भने पनि लाइफ इन्सुरेन्सका स्टकहरूलाई चाहिँ एउटा वाच लिस्टको रूपमा चाहिँ हामीले राख्न सकिन्छ। र होइन अब अलिकति रिट्रेसमेन्ट बाई सेफ बाईको लागि खोज्छौँ भने चाहिँ थोरै रिट्रेसमेन्ट 12,830 भन्दा बिलोतिर आउँदाखेरि चाहिँ लाइफ इन्सुरेन्सका स्टकहरूमा हेर्न सकिन्छ। किन भन्दाखेरि हिजोको दिनमा त राम्रो भयो नै, आजको दिनमा पनि यसरी घट्दाखेरि पनि कम घटेको छ र कारोबार भने राम्रो आएको छ। यहाँहरू आफैले पनि हेर्नुहोला, लाइफ इन्सुरेन्सहरूमा चाहिँ अब स्टकहरू प्राय सबै चाहिँ राम्रो भएर बसिरहेको छ। त्यसै गरी डेभलपमेन्ट अब कारोबार ठिकै छ हिजो र आजको दिनमा। डेभलपमेन्टमा पनि अब आज थोरै माथि गएर चाहिँ तल आएको छ हैन, लाइफ इन्सुरेन्सको दाजोमा थोरै तल भए पनि डेभलपमेन्ट पनि ठिक ठिकै देखिरहेछ र डेभलपमेन्टका स्टकहरूमा पनि राम्रो कारोबार र भोल्युम त्यसै गरी अङ्कले राम्रो पोइन्टले चाहिँ वृद्धि भइरहेको हामी देख्न सक्छौँ। डेभलपमेन्टमा पनि यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ वाच लिस्ट बनाउनको लागि। र फाइनेन्स, अब फाइनेन्स हिजोको दिनमा राम्रो बढेको थियो, आज पनि फाइनेन्स राम्रै गएको थियो पहिलो सेसनहरूतिर, पछि चाहिँ थोरै तल केही प्रोफिट बुकिङहरू चाहिँ भएर चाहिँ तलतिर आएको छ। र फाइनेन्समा चाहिँ अब केही लिमिटेड स्टकहरू दुई तिनवटा बढ्ने बित्तिकै हाइपमै सबै फाइनेन्स सेक्टरका स्टकहरू बढिदिने हुन्छ होइन, त्यो भएको कारणले अलिकति हाई भोलाटिलिटी फाइनेन्सका स्टकहरूलाई चाहिँ हामीले राख्न सकिन्छ। र फाइनेन्समा हेर्छौँ भने फाइनेन्समा पनि जुन इमिडिएट रेसिस्टेन्स थियो त्यो लेभलमा पुगेर केही यसरी चाहिँ सेलिङहरू प्रोफिट बुकिङहरू भएको हामीले देख्न सक्छौँ। र म्यानुफ्याक्चरिङमा अब विशेष गरी हिजो र आजको दिनमा चाहिँ अब शिवम सिमेन्टको कारणले चाहिँ राम्रो भएको छ। अब आजको दिनमा चाहिँ शिवम सिमेन्ट चाहिँ राम्रो भएको छ, बजार घटिरहँदाखेरि पनि मजाले टिकिरहेर 600 भन्दा माथि टिकेर बसेको होइन शिवम सिमेन्ट, र कारोबार पनि राम्रो भएको छ र बाँकी सिमेन्टहरू पनि बढ्ने प्रयास गरिरहेको छ, तर शिवम सिमेन्ट चाहिँ अझ बेटर भएको हामीले देख्न सक्छौँ र सेक्टरलाई नै अलिकति बुस्ट चाहिँ मिलेको छ। र नेप्सेको भइ नै हाल्यो। नेप्सेको अझै त्रिनेत्रको डिटेलबाट हेर्नेछौँ। यसरी चाहिँ आज थोरै इन्डिसिजन टाइपको क्यान्डलहरू बनाएको छ। र माइक्रो फाइनेन्समा पनि हेर्छौँ भने माइक्रो फाइनेन्समा पनि त्यस्तो धेरै उतार चढाव भएन होइन। अब माइक्रो फाइनेन्समा चाहिँ जुन इमिडिएट रेसिस्टेन्सहरू थियो 5050, त्यो लेभलभन्दा थोरै तलबाट नै अहिलेको लागि चाहिँ यसरी रातामै भएर बसिरहेको छ। र हिजोको हाईलाई पनि ब्रेक गर्न सकेन, लोलाई पनि ब्रेक गर्न सकेन। त्यो हिसाबले चाहिँ यसरी चाहिँ एउटा चिल्ड्रेन क्यान्डलको रूपमा चाहिँ आजको दिनमा बसेको छ, इन्डिसिजनको रूपमा चाहिँ बसेको छ। र माइक्रो फाइनेन्समा चाहिँ अब निकै लो भोलाटिलिटी, सरी लो क्यापका स्टकहरू चाहिँ अब सर्किट हान्ने बित्तिकै पनि अलिकति सेक्टर पनि पोजिटिभ हुने, किन भन्दाखेरि अब हाई क्यापदेखि मिड क्यापका स्टकहरू चाहिँ नघटिकन स्थिर बसिराख्ने र कम कारोबार हुने भएको कारणले पनि सेक्टरै पनि अलिअलि भए पनि नबढे पनि पोजिटिभ भइराख्ने चाहिँ हामीले देख्न सक्छौँ माइक्रो फाइनेन्समा चाहिँ। त्यसै गरी अब बाँकी सेक्टरहरूको कुरा गर्दाखेरि अझ थोरै अगाडिको चार्टको दाँजोमा चाहिँ कमजोर, जस्तो कि होटलहरू रहेको छ। होटलमा चाहिँ अब रिसेन्टली सोल्टी होटलको राम्रो डिभिडेन्डहरू आएको थियो होइन, त्यो हिसाबले पनि सोल्टी होटलले नै एउटा बुस्ट गरेको थियो। त्योभन्दा अगाडि चाहिँ अब टिआरएस त्यसै गरी चन्द्रगिरीको कारणले चाहिँ सोल्टी होटल अलिकति विक भएर बसिरहेको थियो, तर पछि फेरि सोल्टीको कारणले चाहिँ होटल सेक्टर अलिकति माथि गएको छ। र इन्भेस्टमेन्ट आजको दिनमा यसरी केही समय चाहिँ अलिकति तल बसिरहेको छ होइन, भोल्युम पनि आज अलिकति आएको छ। आजको दिनमा चाहिँ अलिकति सेलिङहरू, प्रफिट बुकिङहरू भएको देख्न सक्छौँ। र हाइड्रो पावर पनि उस्तै छ, खासै त्यस्तो केही भएको छैन होइन। हाइड्रो पावर पनि आजको दिनमा चाहिँ थोरै तल मात्र आएको छ, नभए चाहिँ बाँकी सेक्टर सरर नै त्यस्तै नै रहेको छ। र अदर इन्डेक्स अलिकति पोजिटिभ छ, त्यसै गरी ब्याङ्किङ चाहिँ अलिकति जान सकिरहेको छैन। र नन लाइफ पनि अब भले जेनजीको आन्दोलनमा चाहिँ अब धेरै इन्सुरेन्स क्लेमहरू भए पनि बिस्तारै 4-5 दिनबाट चाहिँ नन लाइफ पनि बिस्तारै बढ्ने क्रम चाहिँ जारी नै रहेको छ। र यसो सरसर्ती केलाउँदाखेरि चाहिँ अहिलेको लागि राम्रो भएर बसिरहेका सेक्टरहरू चाहिँ यहाँलाई मैले देखाइ नै हालेँ होइन। अब यसलाई हामी अझै आगामी दिनमा चाहिँ बजारमा करेक्सनहरू आउँदाखेरि अथवा अझ बेजोड तरिकाले बढ्ने सेक्टरहरूको रूपमा चाहिँ यी सेक्टरहरू चाहिँ रहेको छ होइन। लाइफ, त्यसै गरी फाइनेन्स, म्यानुफ्याक्चरिङ, डेभलपमेन्ट त्यो रहेको छ। र अहिले यो केही दिनको केलाउँछौँ भने चाहिँ सबै नै त्यही गतिमा चाहिँ लगभग लगभग बढिरहेको छ। अलिकति थोरै केही अलिकति एक्सेप्सनल भनेको चाहिँ यी लाइफहरू होइन, फाइनेन्सहरू, अलिकति म्यानुफ्याक्चरिङहरू त्यो गएको चाहिँ हामीले देख्न सक्छौँ। बाँकी चाहिँ समग्र त्यही नेप्से कति बढ्यो अथवा नेप्से कति घट्यो त्यही अनुसार चाहिँ भइरहेको हामीले देख्न सक्छौँ है त। र यो भइ नै हाल्यो होइन। र अब नेप्सेको के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ त्रिनेत्रको 2.0 बाट अझै डिटेलमा हामी हेर्छौँ। र अब नेप्सेमा हेर्छौँ भने यसरी बाई सिग्नलहरू आइरहेको छ होइन। र बाई सिग्नलहरू आइराख्दाखेरि पनि 9 अक्टोबरबाट चाहिँ यसरी सेलिङ आएको कारणले चाहिँ यो माथिको अप्पर विक चाहिँ एउटा सेलिङको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। बजारलाई चाहिँ केही रूपमा चाहिँ अलिकति राताम्यहरू बनाउन अलिकति सेलिङहरू, प्रोफिट बुकिङहरू चाहिँ यो जोनबाट आउन सक्छ भन्ने कुरा र आजको दिनमा चाहिँ थोरै त्यसलाई चाहिँ रियाक्ट गरेको हामीले देख्न सक्छौँ। अहिलेको लागि चाहिँ डेली बेसिसमा ठिकै छ र डेली बेसिसको टार्गेट चाहिँ हाम्रो अहिलेको लागि चाहिँ 2700 भन्दा माथि होइन, 2700 देखि 2730 सम्मको चाहिँ टार्गेट चाहिँ नेप्सेमा चाहिँ हामीले राख्न सक्छौँ। र जबसम्म राम्रो हुन्छ त्यो लेभलभन्दा माथि चाहिँ अझ जान सक्छ। हामीले चाहिँ सक्दो त्यो लेभलमा कस्तो रियाक्सनहरू आउँछ त्यो हेरेर चाहिँ हामीले डिसिजन लिँदा अझ बेटर हुन्छ। त्यसै गरी आवरली बेसिसमा पनि केलाउँदाखेरि चाहिँ आवरली बेसिसमा जुन यो 9 अक्टोबरकै क्यान्डल रहेको छ होइन, यसको अप्पर विकलाई नै यसरी रियाक्सन दिएको छ र केही रियाक्सनहरू आएको छ। र आज 12 बजेको सेसन सेकेन्ड आवरमा चाहिँ यसरी अलिकति सेलिङहरू, प्रोफिट बुकिङहरू भएको हामीले देख्न सक्छौँ र बाई सिग्नलहरू आएको छ होइन। र अब जुन यो हाई रहेको छ होइन 2625, त्यो लेभलभन्दा माथि भोलिको दिनमा चाहिँ टिक्नुपर्ने हुन्छ। त्यो लेभल माथि टिक्यो भने अझै पनि हिजो आजको हाई होइन 2650 सम्म चाहिँ एकचोटि फेरि पनि त्यो लेभलसम्म हामीले एम गर्न सक्छौँ र त्यो लेभल ब्रेक गर्यो भने अझ राम्रो हो। हामीले जुन अघिको डेली बेसिसको टार्गेट छ त्योसम्म पनि हामीले चाहिँ राख्न सक्छौँ। र अझै लो टाइम फ्रेम डिटेलमा 15 मिनटमा हामी हेर्छौँ भने के कस्तो भइरहेछ भन्ने कुरा होइन। अब यसरी बाई सिग्नलहरू, सेल सिग्नलहरू त्यो चाहिँ अहिलेको लागि चाहिँ आइ नै रहेको छ होइन। र यसरी जुन बजार चाहिँ 2400 2500 को लेभलबाट यसरी बढिसके पश्चात लगातार बाई सिग्नलहरू होइन आइरहेको थियो र यसरी सेल सिग्नलहरू एउटा आउने प्रयास गरे तापनि पछि फेरि चाहिँ माथि नै गएको छ र यसलाई चाहिँ एक लेभलको स्टप लस भएको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र बाँकी भनेको चाहिँ मजाले बाई सिग्नल आएको नै छ।
र आज अलिकति नराम्रो, थोरै अलिकति नेगेटिभ पार्ट भनेको चाहिँ जुन यतातिर एउटा बाई सिग्नल रहेको छ त्रिनेत्रबाट होइन, त्यसलाई चाहिँ ब्रेकडाउन गरेको छ। जुन लेभल भनेको चाहिँ 2620 होइन, 2620 भन्दा थोरै तल आएको थियो होइन, तल आएर चाहिँ यसरी केही समय साइडवेज खेल्यो, साइडवेज खेलेर चाहिँ आजको दिनमा चाहिँ यसरी सर्ट सिग्नलहरू पनि आएको छ, पछि फेरि यसरी चाहिँ बाई सिग्नलहरू आएको छ। भनेपछि अहिलेको लागि चाहिँ हामी यो जोन होइन, यो लेभल जुन 2625 देखि चाहिँ यो लो 2610 यो लेभलमा चाहिँ यसरी धेरै समय चाहिँ आजको दिनमा चाहिँ यसरी 1 बजेको सेसनबाट चाहिँ यसरी साइडवेज खेलेको देख्न सक्छौँ। भनेपछि अब बजार माथिको र्याली टिक्नु छ भने चाहिँ अब 2625 भन्दा माथि टिक्नु पर्यो होइन। यदि अझ बजारले चाहिँ फर्दर फेरि तलको चाहिँ डाउन साइड जाने हो भने चाहिँ 2610 भन्दा बिलो चाहिँ यदि बजार तल नै बसिराख्यो भने चाहिँ फेरि तलतिर जाने त्यो पोसिबिलिटी हामीले देख्न सक्छौँ। र त्यही अनुसार चाहिँ अब हामीले प्रोफिट बुकिङ अथवा जुन अलिकति क्यासहरू मिलाउनु पर्ने थियो त्यो अनुसार पनि हामीले गर्न सक्यौँ। र अर्को भनेको राम्रो बढिरहेको स्टकहरूतिर सिफ्ट गर्ने त्यसरी पनि हामीले जान सक्यौँ। यदि बजारमा चाहिँ लोवर टाइम फ्रेममा अलिकति विकनेसहरू देख्यो भने त्यो टाइपको त्यसरी पनि जाँदा बेटर हुन्छ। अब यो लेभलबाट 15 मिनटको टाइम फ्रेमहरूमा हाम्रो टार्गेटहरू भनेको अब लोवर टाइम फ्रेम भएको कारणले थोरै थोरै टार्गेटहरू हुन्छ होइन। यो लेभल भनेको चाहिँ अहिलेको लागि चाहिँ 2635 देखि 40 को एउटा हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ 2645 देखि 2650 सम्मको यो लेभलहरू आउँछ है त। अब यहाँहरूले चाहिँ यो लेभलहरू हेरेर पनि यहाँहरूले डिसाइड गर्न सक्नुहुन्छ डेली। त्यसै गरी लोवर टाइम फ्रेममा चाहिँ के कस्तो भइरहेछ भन्ने कुरा यहाँहरूलाई मैले सेयर गरि नै हालेँ र यही नै छ। र अब कसरी पर्फर्मिङ सेक्टरहरूमा चाहिँ वाच लिस्टहरू बनाउने पनि यहाँहरूलाई मैले सेयर गरेँ होइन। र अर्को भनेको चाहिँ अहिले समग्र सबै सेक्टरहरू सबै स्टकहरू बढिरहेको छ, त्यो हिसाबले पनि ढिलो चाँडो फेरि पनि स्टकहरू फिल्टर हुने नै छ। र अब यहाँहरूले त्यही अनुसार आफ्नो रणनीति बनाउँदै जानुहोला। र अब यहाँहरूले युट्युब त्यसै गरी टिकटकतिर सोध्नु भएको स्टकको एनालाइसिस हेरौँ। एलबिबिएल सोध्नु भएको छ। एलबिबिएल त्यसै गरी राधेको चाहिँ सेल टार्गेट अथवा टार्गेट कति कति लगाउन सकिन्छ भन्ने कुरा। अब अहिलेको लागि चाहिँ इमिडिएट टार्गेट भनेको चाहिँ अब हिजोको दिनमा चाहिँ हिट गरेको छ जुन 520 को रहेको छ होइन। र नेक्स्ट टार्गेट भनेको चाहिँ 580 सम्मको चाहिँ एलबिबिएल को राख्न सकिन्छ। र डेभलपमेन्ट ब्याङ्कमा एक लेभलको राम्रो भएर बसिरहेको होइन, र पहिला पनि राम्रो गएको एलबिबिएल रहेको छ। र एलबिबिएल पनि अहिलेको लागि चाहिँ हिजो त्यसै गरी आजको दिनमा चाहिँ त्यस्तो धेरै घटेको छैन, थोरै थोरै मात्र घटेको छ। त्यो हिसाबले पनि एलबिबिएल पनि अलिकति डेभलपमेन्ट सेक्टरमा अलिकति भोल्युमहरू आयो भने चाहिँ यसलाई पनि हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सकिन्छ। त्यसै गरी अर्को चाहिँ राधी सोध्नु भएको छ। र राधी हिजो थोरै घटेको थियो र आज फेरि अलिकति अन्तिम सेसनतिर चाहिँ 2.6% बढेको छ। र राधीमा पनि अहिले जुन पहिलातिर धेरै समय चाहिँ यसरी रिजेक्सन खाएको त्यही लेभल होइन, त्यो भनेको 780 को लेभलमा चाहिँ केही अलिकति यसरी हिजोको दिनमा पुगेर अलिकति सेलिङहरू प्रफिट बुकिङहरू भएको छ भने पछि फेरि आजको दिनमा चाहिँ त्यही लेभलतिर नै पुगेको छ। भनेपछि राधीको नेक्स्ट टार्गेट भनेको अब हामीले चाहिँ 850 को राख्न सकिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ 900 भन्दा माथिको राधीको टार्गेट चाहिँ राख्न सकिन्छ है त। अब राधीलाई चाहिँ के छ भन्दाखेरि अब अलिकति यहाँहरूसँग हुनेहरूले विशेष गरी भोलिको दिनमा 780 माथि नै टिक्छ भने चाहिँ फेरि पनि एउटा थप्नको लागि हेर्न सक्यो होइन। र अर्को अब अलिकति सेफ बाई खेल्ने हो भने चाहिँ 710 भन्दा बिलोतिर चाहिँ रिट्रेसमेन्ट बाईको लागि एउटा लेभल त्यो हुन्छ। त्यसै गरी अर्को लेभल भनेको चाहिँ 670 को त्यो लेभलहरूतिर यहाँहरूले हेर्न सक्नुहुन्छ है त। र यहाँहरूको स्टकको बारे त्यस्तो केही नेक्स्ट भिडियोमा चाहनुहुन्छ भने यहाँहरूले चाहिँ अब टिकटक त्यसै गरी युट्युबको कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ है त। र आगामी दिनहरूमा भिडियो ल्याउने नै छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।